फ्लोरिडा स्थित एक अन्तर्राष्ट्रिय विमानस्थलको नाम परिवर्तन गरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नाममा राखिने घोषणा गरिएको छ। राष्ट्रपतिका छोरा एरिक ट्रम्पले सामाजिक सञ्जाल एक्स मार्फत अब उक्त विमानस्थल डोनाल्ड जे ट्रम्प अन्तर्राष्ट्रिय विमानस्थल नामबाट चिनिने जानकारी दिएका छन्। उनका अनुसार नाम परिवर्तनका लागि आवश्यक सहमतिमा हस्ताक्षर भइसकेको छ र आगामी जुलाई 1 देखि निर्णय औपचारिक रूपमा लागू हुने अपेक्षा गरिएको छ। एरिक ट्रम्पले यस प्रक्रियामा सहयोग पुर्याउने फ्लोरिडाका राज्य प्रमुख रोन डिसान्टिस, महान्यायाधिवक्ता तथा फ्लोरिडा प्रतिनिधि सभाका सदस्यहरूलाई धन्यवाद दिएका छन्। सीबीएस न्युजका अनुसार ट्रम्प परिवारले गत फेब्रुअरीमै विमानस्थलको पुनः नामाकरणका लागि आवेदन दर्ता गराएको थियो, तर यस घोषणासँगै कानुनी अन्यल पनि देखिएको छ। अमेरिकी सङ्घीय उड्डयन प्रशासनले हालसम्म उक्त नाम परिवर्तनलाई आफ्नो तर्फबाट अनुमोदन नगरेको स्पष्ट पारेको छ। त्यसैले प्रस्तावित समयसीमा र आधिकारिक स्वीकृतिबीच कसरी समन्वय हुन्छ भन्ने विषय चासोको केन्द्रमा रहेको छ।